तपाईँले आफूले हेर्दाखेरि म साधारण छु, म गरिब परिवारबाट छु, राम्रो छैन, मेरो हाइट सानो छ, मेरो कालो वर्णको म छु, मलाई कसैले माया गर्दैन, म त गरिब परिवारबाट हुँ तपाईँलाई लाग्छ नि। तर तपाईँ भित्र जुन क्षमता छ नि, जुन शक्ति छ नि, संसारमा कुनै व्यक्तिमा पनि छैन, केवल त्यो तपाईँमा मात्र छ। आमेन। जब तपाईँले त्यो कुराले पत्ता लगाएर जब तपाईँ आफ्नो जीवनमा जब तपाईँ अगाडि बढ्नुहुन्छ नि, तपाईँ संसारको ज्योति नुन तपाईँ बन्नुहुन्छ नि। जो मान्छेमा नकारात्मक सोच हुन्छ नि, त्यो व्यक्तिले आफूलाई पनि कहिले पनि मन पराउँदैन कि। जो मान्छेमा उद्देश्य हुँदैन, जो मान्छेमा लक्ष्य हुँदैन, जो मान्छेमा ज्ञान र बुद्धि हुँदैन नि, त्यो व्यक्तिले आफैलाई पनि मन पराउँदैन, थाहा छ, आफैलाई घृणा गर्छ। कति व्यक्तिहरू म देख्छु उनीहरूले आफ्नो मनै पराउँदैन, उनीहरूले आफ्नो हाइटलाई मन पराउँदैन, उनीहरूले आफ्नो शरीरको छालालाई मन पराउँदैन, आफ्नो कपाललाई उनीहरूले मन पराउँदैन, आफूमा भएको ट्यालेन्ट गिफ्टलाई चाहिँ उनीहरूले मनै पराउँदैन क्या। उनीहरूले आफूलाई घृणा गर्छ क्या, म त काम नलाग्ने, मेरो जिन्दगीमा कुनै उद्देश्य छैन, म राम्रो व्यक्ति होइन। अनि उनीहरूले के गर्छ भन्दाखेरि उनीहरूले आफूलाई त मन त पराउँदैन, तर उनीहरूले आफूलाई अरूसँग तुलना गर्छ क्या। त्यो कति ह्यान्डसम छ, म कति नराम्रो, त्यो कति राम्री छ, म कस्तो नराम्री छु, उसमा कस्तो ट्यालेन्ट छ, ममा राम्रो ट्यालेन्ट छैन, ऊ कति धनी छ, म धनी हुन सकिनँ, ऊ जिन्दगीमा कति उम्म लाग्यो, मैले जिन्दगीमा केही गर्न सकिनँ, त्यो असल परिवारको म नराम्रो परिवारको भनेर चाहिँ नि उसले आफूलाई अरूसँग तुलना गरेर बस्छ क्या। जब तपाईँ अरूसँग तुलना गर्नुहुन्छ नि, तपाईँमा भएको क्षमता, तपाईँमा भएको शक्ति, तपाईँमा भएको उद्देश्य, तपाईँमा भएको जति दान वरदान छ नि मरेर जान थाल्छ। जति तपाईँ आफूलाई घृणा गर्नुहुन्छ, जति तपाईँले आफूलाई निम्न सोच्नुहुन्छ नि, तपाईँ जीवनमा कहिले पनि तपाईँ माथि जान तपाईँ सक्नुहुन्न। परमेश्वर पक्षपात हुनुहुन्न। परमेश्वरले छ नि जब हामीलाई सृष्टि गर्नुभयो नि, उहाँको रूप र समानतामा उहाँले तपाईँ र मलाई सृष्टि गर्नुभएको छ। तपाईँ साधारण हुनुहुन्न, तपाईँ शक्तिशाली हुनुहुन्छ। आमेन। तपाईँमा परमेश्वरले क्षमता राखिदिनु, यस्तो क्षमता राखिदिनु भएको छ नि, त्यो क्षमता अरू यो संसारमा कुनै व्यक्तिमा पनि त्यो क्षमता, त्यो शक्ति, त्यो वरदान, त्यो ट्यालेन्ट अरू संसारमा कुनै व्यक्तिमा छैन। त्यो केवल परमेश्वरले तपाईँमा मात्र त्यो हालेर उहाँले पठाइदिनु भएको छ। तपाईँले औँठा छाप हेर्नुहुन्छ नि, यो औँठा छाप संसारमा कुनै व्यक्तिसँग मिल्दैन। होला तपाईँको आवाज मिल्ला, तपाईँको अनुहार उसँग मिल्न जाला, तपाईँको हाइट उसँग मिल्न जाला नि, तर यो औँठा छाप संसारमा कुनै व्यक्तिसँग मिल्दैन। किनभने परमेश्वरले तपाईँलाई चाहिँ नि युनिक तरिकाले सृष्टि गर्नुभएको छ। तपाईँ मास्टर पिस हुनुहुन्छ, तपाईँ केवल वान पिस हुनुहुन्छ यो संसारमा। आमेन। तपाईँमा जति नि वरदान छ नि, तपाईँमा जुन उद्देश्य छ नि, तपाईँमा जुन बोलावट छ नि, तपाईँमा जुन गिफ्ट र ट्यालेन्ट छ नि, यो संसारमा कुनै व्यक्तिमा पनि छैन, केवल तपाईँमा मात्रै छ। किनकि परमेश्वरले तपाईँलाई चाहिँ वान पिस युनिक तरिकाले उहाँले तपाईँलाई सृष्टि गरेर यस पृथ्वीमा उहाँले तपाईँलाई ल्याउनु भएको छ। तपाईँ यस पृथ्वीमा तपाईँलाई लाग्छ नि कहिलेकाहीँ, ए म त यत्तिकै जन्मेको होला, कसैको बे नभए पनि कति बच्चाहरू, कति स्त्रीहरूले त्यो बच्चा पेटमा ल्याएको हुन्छ, उनीहरूले जन्म दिन्छ। हामीलाई लाग्छ यो त यस्तो नराम्रो काम गरेर जन्मेको होला, कतिको त्यस्तो नराम्रो काम गरेर जन्मेको होला, बाउ आमाको प्लान बिना जन्मेको होला, तर जति पनि त्यो जन्मेको छ नि, उनीहरू छ नि परमेश्वरको प्लानमा नि उनीहरू जन्मेको छ। तपाईँ आज यो पृथ्वीमा हुनुहुन्छ, कुनै संयोगले तपाईँ यस पृथ्वीमा हुनुहुन्न कि तपाईँ परमेश्वरको योजना, प्लानमा र उद्देश्यमा तपाईँ यस पृथ्वीमा हुनुहुन्छ। आमेन। जब तपाईँ आमाको गर्भमा आउनुभयो नि, भजनसङ्ग्रह 139मा भन्दछ कि परमेश्वरले म भित्रको अङ्ग प्रत्यङ्ग बनाउनु भयो, दाउदले भनेको छ। जब तपाईँ आमाको गर्भमा आउनुभयो नि, तपाईँको रूप परमेश्वरले रच्नु भएको, तपाईँको हाइट परमेश्वरले उहाँले निर्णय गर्नुभयो, तपाईँको छालाको कलर परमेश्वरले छान्नुभयो, तपाईँको कपाल परमेश्वरले छान्नुभयो, तपाईँको आँखा, तपाईँको शरीरको हरेक अङ्ग प्रत्यङ्ग परमेश्वरको आफ्नै हातले उहाँले सिर्जनु भएको छ। तपाईँ यस पृथ्वीमा हुनुहुन्छ उद्देश्यको निम्ति, परमेश्वरको योजनाको निम्ति र परमेश्वरको महिमाको निम्ति तपाईँ यस पृथ्वीमा तपाईँ हुनुहुन्छ। दाउदले त्यहाँनिर भनेको छ, म अद्भुत र भयानक रूपले म सृष्टि भएको छु। आज हामी यति भयानक र अद्भुत रीतिले परमेश्वरले हामीलाई बनाउनु भएको छ। त्यो आमाको गर्भमा न त हामीले मुखबाट सास फेर्छौँ, तर केबाट फेर्छौँ हामीले? यो नाइटोबाट सास फेरिराखेको हुन्छ। आमाले खाएको सबै यो नाइटोबाट जान्छ। त्यो पानीमा छ नि त्यो बच्चा कसरी जीवित भइराखेको छ?
हामी हेर्दाखेरि कस्तो छक्क लाग्छ, लाग्छ लाग्दैन भन्नुहोस् त? लाग्छ नि। त्यो के हो? किनभने परमेश्वरले हामीलाई त्यो अद्भुत र भयानक रूपले उहाँले हामीलाई सृष्टि गर्नुभएको छ। जब परमेश्वरले मानिस बनाउनु भयो नि, उहाँले मानिसमा आफ्नै जीवन राखिदिनु भएको छ, आफ्नै आत्मा राखिदिनु भयो, मानिसलाई जीवनको सास फुकिदिनु भन्नुभएको छ। त्यहाँनिर परमेश्वरले आफ्नै जीवन छ नि हामीमा हालिदिनु भएको छ। हामीमा जीवन छ, आमेन। हामीमा जीवनले राज्य गरिराखेको हुन्छ। हरेक सेकेन्ड, हरेक घन्टा, हरेक दिन, हरेक हप्ता, हरेक महिना, हरेक वर्ष छ नि हामीमा जीवनले काम गरिराखेको हुन्छ। परमेश्वरले जुन आत्मा, जुन शक्ति, जुन अनन्तता हामीमा राखिदिनु भएको छ नि, त्यो शक्तिले छ नि हामीमा भएको जुन मुटुको धड्कनलाई नियन्त्रण गरिराखेको हुन्छ। परमेश्वरले राखिदिनु भएको शक्तिले हामीले खाएको हरेक खानेकुरा पचाउने गर्दछ र त्यो खानेकुराको जति पनि पोषणहरू हाम्रो अङ्ग प्रत्यङ्गमा पठाइराखेको हुन्छ। हामीमा भएको शक्तिले छ नि हामीमा भएको जति पनि सूक्ष्म कणहरूले चाहिँ जीवित राख्ने काम गरिराखेको हुन्छ। किन हामीमा त्यो शक्ति र सामर्थ परमेश्वरले राखिदिनु भएको छ। जब मान्छे मर्छ नि, पहिला उसको आत्मा उसको शरीरबाट अलग हुन्छ। जब त्यो आत्मा जबसम्म त्यो व्यक्तिमा रहिराख्छ नि, त्यो व्यक्ति जीवित भइराखेको हुन्छ। तर जब आत्मा निस्किन्छ नि, त्यो शरीर कुहिन थाल्छ, जीवनले काम गर्न छोड्छ क्या। भनेपछि परमेश्वरले प्रत्येक मानिसमा आफ्नै जीवन यस्तो अनन्तताको शक्ति राखिदिनु भएको छ। त्यही कारण गर्दाखेरि आज हामी शक्तिशाली छौँ कि आज तपाईँ र ममा जीवनले राज्य गरिराखेको हुन्छ। तपाईँले हेर्नुहोस्, यो नङ दिन रात बढिराखेको हुन्छ। तपाईँले आफ्नो कपाल हेर्नुहोस्, दिन रात बढिराखेको हुन्छ। आज बच्चालाई हेर्नुहोस्, ऊ दिन रात वृद्धि भइराखेको हुन्छ कि किन? किनकि उसमा परमेश्वरको शक्ति उसमा हालिदिनु भएको छ। परमेश्वरले मानिस जातिमा आत्मा राखिदिनु भएको छ। परमेश्वरले आज हामीमा अनन्तता राखिदिनु भएको छ। हामी मानिस जाति कहिले मर्दैनौँ, शरीर मरे तापनि तर हाम्रो आत्मा चाहिँ अनन्त अनन्तसम्म चाहिँ जीवित भइराखेको हुन्छ। त्यही भएर तपाईँ साधारण हुनुहुन्न के, तपाईँ युनिक हुनुहुन्छ, तपाईँ मास्टरपिस हुनुहुन्छ, तपाईँ परमेश्वरको रूप र समानतामा तपाईँ बनिनु भएको छ। तपाईँमा जीवनले निरन्तर शासन गरिराखेको हुन्छ। जब तपाईँको शरीरमा जब घाउ हुन्छ नि, आफसे आप त्यो घाउ निको हुन्छ, किनकि तपाईँमा जीवनले राज्य गरेको छ। आमेन। तपाईँभित्र जीवन छ कि जुन जीवन चाहिँ परमेश्वरको आत्मा हो, उहाँको स्वरूप र समानतामा उहाँले हामीले बनाउनु भएको छ। ती जीवन आज तपाईँ र ममा राज्य गरिराखेको हुन्छ। जब तपाईँ जीवनमा अगाडि बढ्नुहुन्छ नि, अब तपाईँको हाइटले तपाईँको जीवनको गन्तव्यले निर्धारण गर्दैन कि, तपाईँको शरीरको छालाले रोक्दैन, तपाईँको कपालले रोक्दैन, तपाईँ कुन परिवारबाट आउनुभएको छ त्यो कुराले रोक्दैन, किनकि तपाईँमा अनन्तको शक्ति छ। तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँभित्र परमेश्वरको क्षमता छ, परमेश्वरको शक्ति छ, परमेश्वरको सामर्थ तपाईँभित्र छ क्या। तपाईँको जीवनको उद्देश्यमा तपाईँ पुग्न सक्नुहुन्छ। तपाईँको आफ्नो सपना, परमेश्वरले राखिदिनु भएको त्यो दर्शनमा, परमेश्वरले राखिदिनु भएको त्यो बोलावटमा तपाईँ जान सक्नुहुन्छ। आमेन। कुनै कुराले छेक्न सक्दैन। कति मान्छेले भन्छ मेरो हाइट राम्रो छैन, कति मान्छेले भन्छ मेरो छालाको कलर कालो छ, कतिले भन्छ मेरो कपाल राम्रो छैन, कतिले भन्छ म गरिब परिवारबाट आएको। त्यो सब बहाना हो क्या। जो मान्छेले आफूलाई विश्वास गर्दैन उसले जहिले पनि आफूलाई निम्न तल्लो उसले सोचिराखेको हुन्छ। तपाईँ कुन जातबाट हुन्छ त्यो कुराले मतलब गर्दैन क्या, किनकि परमेश्वरको स्वरूप र समानतामा तपाईँ बनिनु भएको छ। आमेन। अहिले त झन् परमेश्वरले हामीले चुन्नु भएको छ, उहाँको अनुग्रहमा उहाँले हामीले बोलाउनु भएको छ, उहाँको आफ्नै सन्तान उहाँले हामीले बनाउनु भएको छ। परमेश्वरले त अहिले त झन् हामीलाई करुणा र कृपाको मुकुट पहिराइदिनु भएको छ। आफ्नै प्रिय पुत्रमा उहाँले हामीले ग्रहण गर्नुभएको छ क्या। परमेश्वरले तपाईँ र मलाई त झन् करुणा र कृपाको मुकुट उहाँले पहिराइदिनु भएको छ। उहाँको आफ्नो हृदयको नजिक उहाँले हामीलाई राख्नुभएको छ। अब त परमेश्वर स्वयं हाम्रो साथमा, हाम्रो पक्षमा र हाम्रो बीचमा उहाँ हुनुहुन्छ क्या। तपाईँको जीवनको गन्तव्यमा पुग्नलाई चाहिँ अब तपाईँले कुनै कुराले पनि तपाईँ छेक्न सक्ने छैन। आमेन। तपाईँभित्र नै असीमित शक्ति छ, असीमित सामर्थ्य छ, असीमित शक्ति हालिदिनु भएको छ र परमेश्वरले तपाईँलाई अभिषेक गर्नुभएको छ। जहिले पनि तपाईँले आफ्नो सम्झना गर्नुहोस्, म साधारण होइन, म मास्टरपिस हुँ, म अद्भुत र भयानक रूपले म सृष्टि भएको छु, ममा परमेश्वरको योजना छ, उद्देश्य छ, म मेरो जीवनमा परमेश्वरले महान काम गर्नुहुन्छ। जब तपाईँले यस्तो शब्द तपाईँले दिनरात तपाईँले बिहान बेलुका दिउँसो बोल्नुहुन्छ नि, साँच्ची नै भन्छु, तपाईँले आफूले हेर्ने दृष्टिकोण तपाईँको परिवर्तन हुन्छ, ग्यारेन्टी दिन्छु कि। जति नै तपाईँले यो वचन तपाईँले घोषणा गर्नुहुन्छ नि, म युनिक छु, म अद्भुत र भयानक रीतिले म सृष्टि भएको छु, म परमेश्वरको स्वरूप र समानतामा म बनेको छु, ममा परमेश्वरको असीमित शक्ति छ, ममा उद्देश्य छ, योजना छ। जब तपाईँले यस्तो शब्द तपाईँले बोल्नुहुन्छ नि, बिहान दिउँसो बेलुका साँच्चै नै भन्छु, तपाईँको मनै चेन्ज हुन्छ क्या। तपाईँले आफूलाई मन नपराउनुबाट तपाईँले मन पराउन थाल्नुहुन्छ। तपाईँ आफूलाई कमजोरबाट तपाईँले आफूलाई शक्तिशाली तपाईँले देख्नुहुन्छ। उद्देश्य नभएको पहिला देख्थ्यो भने जब यो घोषणा गर्न थाल्नुहुन्छ, तपाईँले आफूमा परमेश्वरको योजना उद्देश्य भएको तपाईँले देख्न थाल्नुहुन्छ क्या। तपाईँले बोलेको प्रत्येक शब्द र तपाईँले सोचेको प्रत्येक शब्द त्यो तपाईँको जीवनको बिउ हो। जब तपाईँले बोलिराख्नुहुन्छ नि, साँच्चै नै भन्छु, तपाईँको सोच, तपाईँको जीवनको उद्देश्य तपाईँले आफैलाई नै छ नि परिवर्तन तपाईँले पाउनुहुन्छ क्या। जब तपाईँले आफ्नो यो हेर्ने आफूलाई दृष्टिकोणलाई परिवर्तन गर्नुहुन्छ नि, तब मात्र तपाईँको जिन्दगी चेन्ज हुन्छ क्या। तपाईँ आज जति पनि यो शरीरमा यहाँ हुनुहुन्छ नि, तपाईँ आमाको गर्भदेखि तपाईँ शक्तिशाली, तपाईँ विजय र तपाईँ सफल भएर तपाईँ आउनुभएको छ। आमेन। म एउटा उदाहरण दिन्छु तपाईँलाई। कुनै पुरुष र स्त्रीको शारीरिक सम्बन्ध हुन्छ, त्यो पुरुषको बिहे जब त्यो स्त्रीको योनिमा जान्छ, त्यो बिहे झर्छ, त्यो पुरुषको बिहेमा लाखौँ लाख छ नि शुक्रकीटहरू हुन्छ क्या। अनि जब त्यो पुरुषको बिहे जब स्त्रीको योनिमा जाँदाखेरि त्यहाँनिर छ नि त्यो स्त्रीको अण्डकोशमा जानलाई त्यो शुक्रकीटहरूको रेस लाग्न थाल्छ। तपाईँलाई थाहा छ, लाखौँ शुक्रकीटहरू आमाको जुन त्यो स्त्रीको अण्डकोशमा जान त्यहाँनिर रेस लागिराखेको हुन्छ। तर त्यो अण्डकोशभित्र लाखौँ शुक्रकीट छिर्दैन, मात्र एउटा शुक्रकीट जब छिर्छ नि, ती एउटा छिरेको शुक्रकीट नै त्यो बच्चामा परिणत हुन्छ। तर त्यहाँनिर रेस लाग्छ। अनि जति नै त्यो शुक्रकीट त्यो अन्डाकोशमा जाँदै गर्छ, त्यो पाठे घरमा कतिजना ती बिच बाटोमा उनीहरू नष्ट हुन्छ। अनि जब सबै शुक्रकीटलाई जितेर एउटा शुक्रकीट जब आमाको त्यो अण्डकोशभित्र छिर्छ नि, शुक्रकीट बच्चामा परिणत हुन थाल्दछ। उसले लाखौँ शुक्रकीटलाई जितेर ऊ त्यो आमाको अण्डकोशभित्र छिरेर त्यो बच्चामा ऊ परिणत हुन्छ। तपाईँहरू आज जति पनि यो शरीरमा तपाईँ यहाँनिर हुनुहुन्छ नि, तपाईँले छ नि लाखौँ शुक्रकीटलाई जितेर तपाईँ आउनुभएको छ। आमेन। तपाईँले मृत्युलाई जितेर तपाईँ आउनुभएको छ। त्यही भएर तपाईँको यो नसा नसामा, तपाईँको हरेक कोष कोषमा छ नि सफलता विजय तपाईँमा बगिराखेको छ। आमेन। कि तपाईँ चाहिँ नि आमाको गर्भमा नै तपाईँ जितेर सफलता पाएर तपाईँले मृत्युलाई जितेर तपाईँ यस धरतीमा तपाईँ आउनुभएको छ। त्यही भएर जहिले पनि आफूले लिनुहोस्, म सफल व्यक्ति हुँ, मेरो नसा नसामा जित्ने शक्ति छ, मेरो नसा नसामा सफलताको शक्ति ममा निरन्तर बगिराखेको छ। यो पृथ्वीमा म जन्मेको छु, म हार्नको लागि होइन, म जित्नको लागि म जन्मेको छु। आमेन। मेरो उद्देश्यमा, मेरो दर्शनमा, मेरो सपनामा पुग्नको लागि नै परमेश्वरले मलाई यस ठाउँमा ल्याउनु भएको छ। त्यही भएर जहिले तपाईँले आफूले लिनुहोस् कि म जन्मेको छु नि, म जित्नको लागि हो, म हार्नको लागि होइन। आमेन। तपाईँहरू जति पनि शरीरमा हुनुहुन्छ नि, तपाईँले आमाको गर्भमा लाखौँ शुक्रकीटलाई तपाईँले जितेर तपाईँ यस धरतीमा, यस पृथ्वीमा तपाईँ आउनुभएको छ। त्यही भएर तपाईँको नसा नसामा जित्ने त्यो सफलताको शक्ति, त्यो विजयको शक्ति, त्यो जीवनको शक्ति तपाईँमा कुदेको कुदे हरेक समय कुदेको कुदैछ। जब तपाईँले विश्वास गर्नुहुन्छ नि, तपाईँको जुन भएको शक्ति क्षमता त्यो चाहिँ एक्टिभ हुन थाल्छ क्या। तपाईँमा भएको त्यो सामर्थ्यहरू एक्टिभ हुन थाल्दछ र तपाईँ आफ्नो जीवनमा तपाईँ अगाडि तपाईँ छ नि विजय र सफलता तपाईँले पाउनुहुन्छ। जुन तपाईँको शरीरमा व्हाइट सेल ब्लड छ नि, त्यो व्हाइट सेल ब्लडको काम के हो थाहा छ? हरेक रोगलाई जित्ने काम चाहिँ त्यसले गरिराखेको हुन्छ, लड्ने काम त्यसले गरिराखेको हुन्छ। हेर्नुहोस् त, परमेश्वरले आज हामीलाई नै हामीभित्र यति जीवन उहाँले राखिदिनु भएको छ क्या। त्यो त आज तपाईँको सोचलाई तपाईँले चेन्ज गर्नै पर्छ क्या। अब कुन कुराले तपाईँले रोक्ने जीवनमा अगाडि बढ्न, ल भन्नुहोस् त? तपाईँको हाइटले रोक्छ? रोक्दैन। तपाईँको शरीरको कलरले रोक्छ? रोक्दैन। तपाईँको जातले रोक्छ? रोक्दैन। तपाईँ कुन परिवारबाट हुनुहुन्छ त्यो कुराले रोक्छ? रोक्दैन। किनकि तपाईँ भित्र नै सफलता विजयको शक्ति निरन्तर बगिराखेको छ क्या। त्यही भएर तपाईँ अगाडि बढ्नुहोस्। म यो पृथ्वीमा आज जन्मेको छु, म हार्नको लागि होइन, म जित्नको लागि हो। आमेन। म जन्मेको छु नै म जित्नको लागि, म जन्मेको छु नै सफलता पाउनको लागि, म जन्मेको छु नै म आशिषित हुनलाई, म जन्मेको छु नै फल्दो फुल्दो वृद्धि हुनको लागि नै म जन्मेको छु। उत्पत्ति 1:26, 27, 28 मा जब परमेश्वरले मानिसलाई बनाउनु भयो, आफ्नो रूप र समानतामा बनाउनु भयो नि, परमेश्वरले मानिसलाई आशिष दिनुभयो, त्यहाँदेखि के भन्छ? फल्दै फुल्दै वृद्धि हुँदै सारा पृथ्वीमा भरिँदै जाऊ भनेको छ। तपाईँ नेपालको लागि मात्र होइन, तपाईँ संसारको लागि हुनुहुन्छ। आमेन। यदि तपाईँले विश्वास गर्नुहुन्छ तपाईँको त्यो क्षमतालाई, अब यतिकै एक दिनमा हुँदैन, दिनरात तपाईँले ऐनामा हेरेर तपाईँ बोल्नुपर्छ, म आशिषित छु। तपाईँले बोल्नुपर्छ, म सफल व्यक्ति हुँ, म जन्मेको छु सफलता पाउनको लागि, म युनिक छु, म मास्टरपिस हुँ, म जीवित परमेश्वरको सन्तान हुँ। तपाईँले ऐनामा हेरेर चाहिँ तपाईँले आफैले आफैले तपाईँले चाहिँ हेर्न सक्नुपर्छ कि तपाईँले घोषणा गर्न सक्नुपर्छ, आज त जन्मेको छ जित्नको लागि, हार्नको लागि होइन, त गरिब हुनको लागि होइन, त धनी हुनको लागि हो। आमेन। त हार्नको लागि होइन, त सफलता पाउनको लागि हो, त रोगमा मर्नको लागि होइन, त्यो रोगलाई जित्नको लागि हो। तपाईँ यसरी चाहिँ आफूलाई बोल्नुपर्छ।
जब तपाईँले बोल्नुहुन्छ नि, केही समय तपाईँको माइन्डसेट चेन्ज हुन्छ क्या, तपाईँले आफूलाई छ नि ठुलो परिवर्तन तपाईँले पाउनुहुन्छ क्या। त्यो आज कति मान्छेले आफूमा भएको यो शक्तिलाई उनीहरूले विश्वासै गर्दैन, आफूमा भएको क्षमतालाई उनीहरूले विश्वास नै गर्दैन कि, किन उनीहरूले कमजोर निम्न त्यो सोचिराखेको हुन्छ। त्यही भएर उनीहरू जिन्दगी कहिले शान्तिमा नि हुँदैन, उनीहरू कहिले आनन्दित पनि हुँदैन, उनीहरू जिन्दगी खालि अरूलाई दोस्याउँदै मात्रै उनीहरूको समय उनीहरूले खेर फेरिराखेको हुन्छ। जति तपाईँले आफूले जे सोच्नुहुन्छ नि त्यति मात्रै तपाईँ माथि पुग्नुहुन्छ, त्योभन्दा माथि तपाईँ कहिले पुग्नुहुन्न। किनकि तपाईँ आफूलाई नकारात्मक सोचेर सकारात्मक जीवन तपाईँले कहिले पाउनुहुन्न कि। आफूले गरिब सोचेर तपाईँ धनी कहिले बन्न सक्नुहुन्न, आफूले असफलता सोचेर तपाईँ कहिले सफलता तपाईँले पाउनुहुन्न कि। मानिसले आफ्नो मनमा जे सोच्छ त्यो त्यही नै हो। तपाईँले के सोच्नुहुन्छ आफूलाई, गरिब या धनी, काम नलाग्ने या म काम लाग्ने, केही गर्न सक्दिनँ जीवनमा म धेरै माथि जानेछु, के सोच्नुहुन्छ तपाईँ? यदि तपाईँले सोच्नुहुन्छ, सपना देख्नुहुन्छ, विश्वास गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ भने त्यो ठाउँमा तपाईँ पुग्नुहुन्छ नि हुन्छ। आमेन। शाहरुख खानलाई आज बलिउडको किङ खान हुन्छ। किङ खान किन भन्यो? अरू खानलाई किङ किन भनेन? किन शाहरुख खान छ नि, जब ऊ मुम्बईमा आयो नि, जब शाहरुख खान, उसले के भन्यो थाहा छ? म आज यो बलिउडमा आएको छु नि, म राज्य गर्नलाई म आएको छु उसले भनेको छ। त्यो आज किङ खान किन भयो शाहरुख खान? किनकि उसले जहिले पनि आफूले लियो, म बलिउडमा आएको छु, म राज्य गर्नलाई नि म आएको छु। तर उसले राजा सोच्यो नि बलिउडको, साँच्चै नै भन्छु कि ऊ आज किङ खान, आज सलमान खान, आमिर खान, जति पनि मुभी उसको दुईटा मुभी आयो नि, इन्डियाको जति नै सबैको रेकर्ड उसले ब्रेक गरिदियो अस्ति भर्खर। त्योभन्दा अगाडि उसको मुभी कति फ्लप आयो क्या, त्यो फ्लप खाँदा नि उसले भन्थ्यो म बलिउडमा आएको छु, म राज्य गर्नलाई आएको छु, म बलिउडमा आएको छु, म राजा हुनको लागि म आएको छु। ऊ फेरि बाउन्स ब्याक लिएर फेरि ऊ के भयो, किङ खानमा नि आयो। किन? किन उसले जहिले पनि आफूलाई चाहिँ लिन्थ्यो, म किङ खान। उसले जहिले पनि आफूले लिन्थ्यो नि, म बलिउडमा आउँछु नि, म राज्य गर्छु नि गर्छु। उसले इन्टरभ्यूमा भनेको छ, फेथमा धेरै शक्ति छ। किन उसले विश्वास गर्यो कि ममा असीमित शक्ति छ। शाहरुख खानले के सोच्यो रे, म बलिउडमा आएको छु नि, म राज्य गर्नलाई आएको छु। तर परमेश्वर उत्पत्ति 1:26, 27, 28 भनेको छ, आओ हामी मानिसहरू बनाऊ, हाम्रो रूप र समानतामा बनाऊ, यिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू, जमिनमा चल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरौँ। यसै कारण परमेश्वरले मानिसले आफ्नै स्वरूपमा, आफ्नै समानतामा उहाँले बनाउनु भयो, नर र नारी गरी उहाँले बनाउनु भयो। अनि परमेश्वरले तिनीहरूले आशिष दिनुभयो र भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै सारा पृथ्वीमा भरिँदै जाऊ र त्यसलाई आफ्नो बसमा पार्दै जाऊ, समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पृथ्वीको सबै जीवित प्राणमाथि अधिकार गर। यो वचन तपाईँले दिन रात मनन गर्नुहोस्, बोल्नुहोस्, बिहान उठ्नुहोस्, परमेश्वर तपाईँले भन्नुभएको छ, तपाईँले मलाई आफ्नै रूप र समानतामा बनाउनु भएको छ, म आज यो पृथ्वीमा छु नै राज्य गर्नको लागि नै छु, म आर्थिकमा राज्य गर्नेछु, म यो पृथ्वीमा राज्य, मेरो बिजनेसमा होस्, मेरो हरेक क्षेत्रमा म राज्य गर्नेछु। हेर्दाखेरि मनबाट आवाज आउँछ के हुँदैनस् त, तमा वरदान छैन, त त यस्तो छस्, त त यस्तो काम नलाग्ने, त असफल व्यक्ति, त्यो आवाज आउँछ नि। मेन आज जित्ने भनेको कुनै व्यक्तिलाई जित्ने होइन क्या, आज जित्ने हो भने तपाईँ भित्रको जुन त्यो दिन रात कराउने त्यो नकारात्मक आवाजलाई जित्नु नै विजय हो क्या। जुन आवाजले तपाईँले कहिले अगाडि बढ्न दिँदैन कि, त काम नलाग्ने, त कहिले सफल हुँदैन, त त्यो जस्तो छैन, तमा वरदान छैन, त तल्लो जातको, तेरो हाइट यस्तो छ, जुन यो आवाज दिन रात कराउने त्यो नकारात्मक आवाजलाई जित्नु नै विजय हो क्या। त्यसलाई हराउने उपाय एउटै हो, परमेश्वरको वचनले यो मनलाई नवीकरण गर्ने, दिन रात बोल्ने के। जब तपाईँले बोल्नुहुन्छ नि, त्यो बोलेको वचन तपाईँको हृदयमा जब यो सबकन्सियस माइन्डमा जान्छ नि, त्यसपछि अचम्मको काम तपाईँको जीवनमा हुन्छ नि हुन्छ। शाहरुख खानले ऊ बलिउडको टपमा आएपछि म बलिउडमा राज्य गर्छु ले भनेन के, सुरुमा हिरो नबन्दा नै उसले भन्थ्यो कि म बलिउडमा आएको छु, म राज्य गर्नलाई म आएको छु। अहिले तपाईँ आर्थिकमा तल्लो होला, बिजनेसमा सबैभन्दा सानो होला, तपाईँ अहिले आफ्नो उद्देश्य र योजनामा पुग्नु भएको छैन। अहिलेदेखि लिनुहोस्, म यीशु ख्रीष्टमा म धनी भइसकेँ, म जीवित परमेश्वरको सन्तान हुँ, म विजेताहरूभन्दा अझ बढ्ता भइसकेँ, म सफल व्यक्ति हुँ, म आशिषित व्यक्ति हुँ। म यो पृथ्वीमा जन्मेको छु नि जित्नको लागि जन्मेको छु, हार्नको लागि आफ्नो उद्देश्य र योजनामा पुग्नको लागि म जन्मेको छु, धनी हुनको लागि म जन्मेको छु, जित्नको लागि म जन्मेको छु, म हार्नको लागि। जब तपाईँले यो गर्नुहुन्छ नि, तपाईँको त्यो भित्रको आवाज दब्दै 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 जान्छ। तपाईँ भित्र जब तपाईँले यो दिनरात गर्नुहुन्छ नि, तपाईँ भित्र एउटा आवाज आउँछ कि त विजेताहरूभन्दा अझ बढ्ता भइसकेस्, त आशिषित छस्, त सफल व्यक्ति होस्।
आज यो आवाज हाम्रो हृदयबाट चाहिँ गुन्जिनै पर्छ कि। जित्नु के हो रे? अरूलाई जित्नु होइन कि, म त्योभन्दा धनी बन्छु, म त्यो होइन कि। तपाईँले आज जित्नु भने तपाईँभित्रको त्यो नकारात्मक आवाजलाई जित्नुहोस्, जुन दिन रात तपाईँले दबाएको दबाई गर्छ। त रोगी, त काम नलाग्ने, त कमजोर, त केही गर्न सक्दैनस्, त केही पनि होइनस्। यो जुन आवाजले आज तपाईँले मैले जित्नु छ, आमेन। त्यो केले? जब तपाईँले आफ्नो अनुहार ऐनामा हेरेर बिहान आँखा खोल्ने बित्तिकै घोषणा गर्नु, लेख्नुहोस्, म आशिषित छु, म जीवित परमेश्वरको सन्तान हुँ, म सफल व्यक्ति हुँ, म बहुमूल्य छु, म अद्भुत र भयानक रीतिले म जन्मेको छु, जीवित परमेश्वर ममा बास गर्दछ, म रोगी होइन, येशूको कोराको चोटले म निको भइसकेँ, म आशिषित छु, म धनी भइसकेँ, ममा असीमित शक्ति छ, परमेश्वरको योजना उद्देश्य ममा छ, म ट्यालेन्टेड छु, म क्रिएटिभ छु, म मेहनती छु, म धनी भइसकेँ। यस्तो लेखेर छ नि ऐनामा टाल्नुहोस्, आफ्नो बेडमा र दिन रात तपाईँले देख्ने घोषणा गर्नुहोस्। तपाईँले केही दिनमा छ नि तपाईँले आफूमा ठुलो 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 तपाईँले परिवर्तन तपाईँले पाउनुहुन्छ। आमेन। कटुसको रुख रुखहरूभन्दा सबभन्दा ठुलो रुख हो। त्यो रुख जब ठुलो हुन्छ नि, रुखहरूमध्ये सबैभन्दा ठुलो विशाल रुख त्यो हुन्छ। तपाईँले त्यो रुखको बिउ देख्नु भने कत्रो हुन्छ? यत्रो त हुन्छ, बिउ प्राय सानो हुन्छ। अब तपाईँले त्यो बिउलाई हेर्नुभयो भने कटुसको बिउलाई रुखहरूमध्ये सबैभन्दा विशाल हुन्छ जस्तो तपाईँलाई लाग्छ? लाग्दैन नि। हेर्दाखेरि यो बिउ सानो छ, यसमा त अब यो यत्तिकै फ्याल्दा नि मर्छ जस्तो लाग्छ। तर परमेश्वर यो बिउमा यस्तो शक्ति, यस्तो क्षमता, यस्तो सामर्थ्य, यस्तो अभिषेक राखिदिनु भएको छ कि जब यो बिउलाई माटोमा गाड्छ नि, माटोमा गाड्छ नि, यो त माटोमा बिलाए जस्तो हामीलाई लाग्छ, तर त्यो बिउमा यस्तो शक्ति र यस्तो क्षमता छ नि, जब त्यो बिउ बढेर आउँछ नि, त्यो रुखहरूभन्दा सबैभन्दा विशाल रुख त्यो कटुसको रुख हुन्छ। तपाईँले आफूले हेर्दाखेरि म साधारण छु, तर आफूले हेर्दा म गरिब परिवारबाट छु, राम्रो छैन, मेरो हाइट सानो छ, मेरो कालो वर्णको म छु, मलाई कसैले माया गर्दैन, म त गरिब परिवारबाट हुँ तपाईँलाई लाग्छ नि। तर तपाईँभित्र जुन क्षमता छ नि, जुन शक्ति छ नि, संसारमा कुनै व्यक्तिमा पनि छैन, केवल त्यो तपाईँमा मात्र छ। आमेन। जब तपाईँले त्यो कुराले पत्ता लगाएर जब तपाईँ आफ्नो जीवनमा जब तपाईँ अगाडि बढ्नुहुन्छ नि, तपाईँ संसारको ज्योति नुन तपाईँ बन्नुहुन्छ नि हुन्छ। आमेन। यस्तो बिउ तपाईँमा भित्र शक्ति छ नि, हरेक रोगलाई जित्ने त्यो सामर्थ्य पनि तपाईँभित्र छ, हरेक गरिबीलाई जित्ने त्यो सामर्थ्य तपाईँमा छ, हरेक परिस्थितिलाई चुनौतीलाई जित्ने शक्ति तपाईँभित्र छ, हरेक सपना, हरेक दर्शन योजनाले जित्ने त्यो शक्ति त्यो तपाईँभित्र छ। त्यही भएर तपाईँले आफूलाई हल्का नलिनुहोस्, म काम नलाग्ने, म कमजोर, म यो गरिब परिवार नलिनुहोस् कि तपाईँभित्र असीमित शक्ति, असीमित सामर्थ्य, असीमित अभिषेक त्यो तपाईँभित्र छ। संसार परिवर्तन गर्ने सामर्थ्य तपाईँभित्र छ। आमेन। त्यो बिउ आज तपाईँभित्र छ। तपाईँ कमजोर हुनुहुन्न, तपाईँ के हुनुहुन्छ? शक्तिशाली हुनुहुन्छ, तपाईँ बलियो हुनुहुन्छ। मलाई यो गिदोनको मलाई धेरै मनपर्छ कि यो वचनले मलाई धेरै इन्करेज हुन्छ, साँच्ची नै भने नि। गिदोन चाहिँ आफूले कमजोर सोचिराखेको हुन्छ, ऊ सबैभन्दा कमजोर परिवार, गरिब परिवारबाट उसले सोचिराखेको हुन्छ, ऊ शत्रुबाट भागिराखेको हुन्छ। गिदोन शत्रुबाट ऊ लुकिराखेको हुन्छ। थाहा छ किन ऊ शत्रुबाट लुक्छ, किन ऊ शत्रुको सामना गर्न सक्दैन? किनभने गिदोनले चाहिँ आफूलाई म कमजोर, म काम नलाग्ने, म लड्न सक्दिनँ, म सानो छु, मेरो जति पनि पुस्ता कोही पनि लडाइँमा गएको छैन, मेरो पुस्ता एकदम कमजोर छ, उसले आफूले त्यो सोच्यो कि। तर जब एक दिन परमप्रभु गिदोनकोमा देखा पर्नुभयो नि, परमेश्वरले गिदोनलाई भन्नुहुन्छ, ए वीर पुरुष, किनकि परमेश्वर तँसित हुनुहुन्छ भन्नुहुन्छ। गिदोन छक्क पर्छ, ऊ आफूले कमजोर निम्न त्यो सोचिराख्यो, तर परमेश्वरले भन्नुहुन्छ त वीर पुरुष होस्, परमप्रभु तँसित हुनुहुन्छ। तर हेर्नुहोस् है, परमेश्वरले हेर्ने दृष्टिकोण र हामीले आफूले हेर्ने दृष्टिकोण कति फरक छ। तपाईँले आफूलाई गरिब सोच्नुहुन्छ नि, वचनले भन्दछ तिमी ख्रिस्टमा धनी भइसक्यौ। तपाईँ आफूले रोगी सोच्नुहुन्छ, वचनले भन्दछ मेरो कोर्राको चोटले तिमी निको भइसक्यौ। तपाईँले आफूलाई असफल सोच्नुहुन्छ नि, वचनले भन्दछ तिमी अब सफल व्यक्ति हो, किन येशू तिम्रो साथमा हुनुहुन्छ। तपाईँले आफूले सोच्नु म जीवनको सधैँ निराश व्यक्ति, प्रभु भन्नुहोस् म तिम्रो शान्ति हुँ। आमेन। तपाईँ भन्नुहुन्छ म जीवनमा के गर्न सक्दिनँ, मैले के गर्न पाएन, परमप्रभु भन्नुहुन्छ तिमी संसारको ज्योति र पृथ्वीको नुन हो। उहाँले भन्नुभएको छ। हेर्नुहोस् त, उहाँले तपाईँले संसारको ज्योति उहाँले देखिरहनु भएको छ। तपाईँको दान वरदानले तपाईँ संसारमा चम्किनु भएको उहाँ देख्नुहुन्छ। तपाईँमा ख्रिस्टको चरित्र निर्माण भएको प्रभुले देख्नुहुन्छ। तपाईँको शरीर पो कमजोर छ त, तर तपाईँभित्र जुन आत्मा छ त्यो त परमेश्वरबाट जन्मिनु भएको हो नि त, त्यो त शक्तिशाली छ नि त। आमेन। त्यो त सामर्थ्य छ नि। परमेश्वरले त तपाईँले आत्माबाट हेर्नुहुन्छ कि। परमेश्वर जब तपाईँले हेर्नुहुन्छ नि, उहाँले वचनद्वारा हेर्नुहुन्छ कि त शक्तिशाली छस्, त संसारको ज्योति होस्, त पृथ्वीको नुन होस्, त विजेतार बनेर अझ बढ्ता भइस, त सफल व्यक्ति होस्, त मेरो प्यारो छोरा। परमप्रभुले यसरी हेर्नुहुन्छ।
तिमी धर्मी भइसक्यो, तिमी पवित्र भइसकेको, पापमाथि विजय भइसक्यो, तिमीले आफ्नो कमजोरीमाथि विजय भइसक्यो। परमप्रभु त्यसरी हेर्नुहुन्छ कि। तर आज तपाईँले मैले हेर्ने नि परमेश्वरको वचनद्वारा हेरौँ के, परिस्थितिद्वारा हेर्ने, समस्याद्वारा हेर्ने, मान्छेद्वारा हेर्ने, त्यसरी नहेर्नु। आफ्नो कमजोरीद्वारा पनि नहेर्नुहोस् के। आफ्नो कमजोरीमा बोल्नुहोस्, म शक्तिशाली छु, म विजेता भन्दा नि अझ व्रत भइसकेँ, म बलियो छु, म धर्मी भइसकेँ। जब तपाईँले यसरी हेर्नुहुन्छ नि, तपाईँले आफूले ठुलो परिवर्तन छ नि तपाईँले पाउनुहुन्छ। त्यही भएर तपाईँले आफूलाई परमेश्वरको वचनद्वारा हेर्नुहोस्। आमेन। तपाईँ को हुनुहुन्छ केवल तपाईँले वचनले मात्र तपाईँले देखाउँछ क्या। त्यही भएर तपाईँले आफूलाई माया गर्नुहोस्, आफूले मन पराउनुहोस्। ए, म त यस्तो शक्तिशाली पो रहेछु, ममा त परमेश्वरको अभिषेक र सामर्थ्य पो रहेछ, ममा त ट्यालेन्ट रहेछ, ममा त वरदान रहेछ, म त शक्तिशाली रहेछु, म त परमेश्वरको प्रिय छोराछोरी छोरी रहेछु, म त अद्भुत र भयानक रूपले पो म सृष्टि भएको रहेछु, म जन्मेको नै जित्नको लागि रहेछु, म जन्मेको नै सफलता पाउनको लागि रहेछ, म जन्मेको नै राज्य गर्नको लागि रहेछ, म जन्मेको नै आशिषित हुनको लागि रहेछ, म जन्मेको नै यो संसारमा ज्योति र नुन हुनको लागि रहेछ, म जन्मेको नै ख्रीष्टको जस्तो चरित्र निर्माण हुनको लागि। आमेन। तपाईँ यो कुरा जहिले मनमा लिनुहोस् त, घोषणा गर्नु। साँच्चै नै भन्छु, बिहान दिउँसो बेलुका सुत्ने टाइममा, बिहान उठ्ने बित्तिकै दिउँसो घोषणा गरेको गरे गर्नुहोस् त। तपाईँले एक हप्तामा नै छ नि तपाईँले ठुलो परिवर्तन तपाईँले पाउनुहोस्। आफूले हेर्ने दृष्टिकोण तपाईँको छुट्टै हुन्छ। कमजोरबाट शक्तिशाली, गरिबबाट धनी, काम नलाग्नेबाट म जस्तो बहुमूल्य कोही छैन तपाईँमा त्यो आउन थाल्छ। आमेन। आउनुहोस्, हामी प्रभुलाई धन्यवाद दिनेछु।